अपमान सहनु नपरोस्, कोही कसैले तपाईँको चाहिँ अकालमा मर्नु नपरोस् है, र नेपालमा मात्रै नभएर संसारमै मर्नु नपरोस्। म त त्यो
धन्यवाद छ है माननीयज्यू, आइदिनु भयो।
ए हुन्छ, अब हार्दिक जानुहुन्छ।
ल अलिकति छोडिदिनु।
देख्नु भएन हजुरले?
आएर अङ्कल तपाईँको
हेर्ने भए आउनुहोस्।
सुरुमै लगाउँदा राम्रो लागेन के?
भयो भयो।
खिचिदिइहाल्नु द। ठिकै छ, ठिकै छ, ठिकै छ। मान्छे देख्न गाह्रो छ।
त्यो माला चुडिएको भयो, दुई ठुङ्गा निकाल्नु त।
हुन्छ हुन्छ, पुग्छ।
दुई ढुङ्गा निकाल्नु।
हाम्रो यहाँ परिषदका अध्यक्षजीले एक शब्द उहाँलाई welcome गर्नुहुन्छ अनि उहाँले उहाँलाई
ल ल
नमस्कार, म विष्णु विक्रम खड्का, बुढानीलकण्ठ क्षेत्रीय समितिको अध्यक्ष। म नवनिर्वाचित हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष भनौँ होइन, उहाँ अहिले माननीय हुनुभएको छ। म उहाँलाई सबैभन्दा पहिला बधाई भन्छु र यो बुढानीलकण्ठको मन्दिर परिसरमा उहाँलाई हार्दिक स्वागत गर्दछु। र उहाँले सबै धर्म संस्कृतिलाई हामी जति चाहिँ नि बोक्नु भएको छ उहाँले त्यसै गरी बोक्नुहुन्छ। सबै जात जाति र सबै सँगसँगै समेट्नु पर्छ भन्ने मेरो मान्यता हो। उहाँले त्यसै समेट्नु चाहिँ मैले आशा पनि गरेको छु। र धेरै नभनौँ, आउने दिन उहाँहरूको सफल होस्, शुभ रहोस् र योभन्दा पनि अझ प्रगतिमा यो पार्टी जाओस् मेरो शुभकामना छ। र यहाँहरूलाई मैले भन्नुपर्दा आगामी दिनमा फेरि आउने चुनावमा हर्क साम्पाङले देशको चाहिँ सिँगे नेतृत्व गर्ने मौका पनि पाउन्, भगवान् विष्णुसँग म आशा पनि गर्छु र प्रार्थना पनि गर्छु। र यति भन्दै म यहाँहरूलाई आज भगवान् विष्णुको दर्शन गर्नलाई म माननीय हर्क साम्पाङलाई अनुरोध गर्छु। म यहाँहरूलाई सबैलाई स्वागत गर्दै म यहाँहरूलाई अहिले
भेटिँदैन के मानाले
धन्यवाद।
हजुरले एक शब्द दियो भने सिद्धिहाल्छ। अनि त्यसपछि
ल सबैलाई नमस्कार छ। हातमा मोबाइल भएकोले प्रपर भइरहेको छैन नमस्कार पनि ठिकै छ, मनबाट नमस्कार गर्ने हो हातले भन्दा पनि। उहाँले भन्नुभयो हामी माटो बोकेर निस्केको मान्छे, म आफै पनि माटो जस्तो लाग्छ आफूलाई। त्यसले गर्दाखेरि माटोले कसैलाई विभेद गर्दैन, गर्छ र? गर्दैन होइन। जुनै जातिको मान्छेले मकै छर्यो भने मकै उब्जन्छ, फेरि मकै नै फल्छ, कोदो फल्दैन। त्यो अनुसार हामीले बुझ्नुपर्ने कुरा के छ भने संस्कृति पर्छ भन्ने हाम्रो बेसिक सिद्धान्त रहेको छ र त्यही अन्तर्गत हामी विभिन्न ठाउँमा धार्मिक स्थलहरूमा पनि भ्रमण गर्छौँ। यहाँ आउनुको कारण पनि त्यही एउटा चाहिँ उद्देश्य हो भन्दा हुन्छ। र यहाँ अब धेरै पहिलादेखि यहाँ हाम्रो सन्तोषजीले आउनुपर्छ पनि भनिराख्नु भएको थियो र मैले यहाँ यो हेर्ने मौका पाएको थिइनँ होइन, सौभाग्य मलाई मिलेको थिएन, आज मिल्यो। र यहाँहरूले सबैजनाले स्वागत गर्नुभएको छ अत्यन्तै राम्रो तरिकाले। यो मालाहरू लगाएर है, यो मालाहरू लगाएर हिँड्ने खालको मान्छे चाहिँ म होइन, तर लगाइदिनु भयो होइन, ससम्मान लगाइदिएको कुरालाई मैले हृदयदेखि ग्रहण गरेको छु। बोली चाहिँ मेरो कस्तो कस्तो खालको छु होइन, तर मनमा मेरो तपाईँको चाहिँ सबैप्रति सद्भाव छ, सम्मान छ र त्यही सद्भाव र सम्मानलाई तपाईँको चाहिँ नि हामी सबैजनाले मनन पनि चाहिँ गरेका छौँ।
भाइ अलिकति अगाडि छिर्नु न, त्यो टाइममा यार जबरजस्ती छिरे। म
मलाई लाग्छ हामी सबैजना यहाँनिर चाहिँ यो एउटा रमाइलो ठाउँ र एउटा अत्यन्तै इतिहास बोकेको महत्त्वपूर्ण यो धार्मिक स्थलमा कसैले केही माग्नका लागि, कसैले केही गर्नका लागि आउनु भएको पक्कै पनि हामी छौँ होला होइन। त्यो छ। देशमा शान्ति सुव्यवस्था होस्, सुशासन होस्, समृद्धि होस्, भ्रष्टाचार नहोस्, विभेद नहोस्, झगडा नहोस्, कोही मान्छे अकालमा मर्न नपरोस् भन्ने म चाहिँ त्यो कामना गर्न चाहन्छु र त्यही हो मेरो माग चाहिँ। अब हुन त भगवान्लाई त मनमा नै माग्नुपर्छ भन्ने छ, तर मैले चाहिँ पत्रकार सम्मेलन गरेरै मागेँ है। मैले जहाँ जान्छु म त्यही नै मागिरहेको हुन्छु है। कोही कसै।